हेर्नुहोस् त दर्शकबिन, पछिल्लो समय निकै चर्चामा रहेकी गुल्मीकी चेली सिमा नेपालिले काठमाडौँको सामाकोशी नजिकै मैपी मार्गमा मोबाइल पसल खोलेकी छिन्। दर्शकबिन हेर्नुहोस् त, गीत सङ्गीत क्षेत्रमा केही गर्न सकिँदैन भन्ने एक उदाहरणीय काम हाम्रो सिमा नेपालीले गरेकी छिन्। दर्शकबिन, आज हामी उहाँसँग कुराकानी गर्नको लागि हामी यो मैपी मार्ग उहाँकै पसलमा आइपुगेका छौँ। हामी उहाँसँग कुराकानी गर्नेछौँ, उहाँको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्नेछौँ। तपाईँलाई कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई मनमा लागेका सल्लाह सुझाव प्रतिक्रियाहरू तल कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ।
मेरो मोबाइल पनि थिएन। मेरो एउटा हाम्रो गाउँकै दिदीले चाहिँ एक दिन हाम्रो स्कुलमा प्रोग्राम भइरहन्थ्यो, अनि त्यो प्रोग्राममा चाहिँ गीत गाउने प्रोग्राम थियो, खोजी प्रतिभाको यस्तै समथिङ के थियो, अनि त्यसमा म भाग लिएर फर्स्ट भएको थिएँ। अनि उहाँले चाहिँ लाइभ गरिदिनु भएको थियो कि हाम्रो सीता विश्वकर्मा हुनुहुन्छ, उतै हाम्रो गुल्मीको हुनुहुन्छ। अनि उहाँले चाहिँ त्यो लाइभ राखिसकेपछि मिडिया पनि आउनु भएको थियो। मैले पनि क्रमशः पछि चाहिँ टिकटकहरू बनाउने, अब आफै गाएर राख्ने गरिरहेको थिएँ। एकदम रुचाइदिनु भएको थियो। आउँछ झल्को गीत गाउँदै भुलेको गाई चराउँदै वन पाखा डुलेको सालको पातैमा दुखीको घर पर्यो रामपुर फाटैमा, दुखीको घर पर्यो रामपुर फाटैमा। क्लासहरू पढ्दै गर्दा, विद्यालयमा पढ्दै जाँदा अब कहिलेकाहीँ अब कापी कलम सकिन्थ्यो होइन, अब पुऱ्याउनु त पुऱ्याउनुहुन्थ्यो, दाइ हुनुहुन्छ एउटा, अब दाइले पनि अब घरको अब आफ्नै टेन्सन छ होइन, आफ्नो टेन्सन, अब घरको अरू सबै पाउनुपर्छ, यताउति सबै हेर्नुपर्छ होइन। अब कहिलेकाहीँ चाहिँ लाग्छ, अब लाग्थ्यो कि अहिले कहिलेकाहीँ चाहिँ यस्तो भनौँ न त्यो के अरे फीहरू हुन्छ नि, त्यो फीहरू चाहिँ तिर्न नसकेर अनि मेलापात गरेर यताउति गरेर ल्याएर बुझाएको पल पनि छ क्या लास्ट अन्तिममा। म पनि त ओइलेरै झर्छु है, ओइलेरै झर्छु है, मन बिग्रँदै गएको मेरो जे पनि गर्छु है, कुटु कुटु मुटु खाइरह्यो, म दुखीलाई बिर्सेर गए नि निष्ठुरी, मलाई तिम्रो याद आइरह्यो, म दुखीलाई बिर्सेर गए नि निष्ठुरी, मलाई तिम्रो याद आइरह्यो।
बहिनी नमस्ते।
नमस्कार।
तपाईँको नाम त मैले भनिसकेँ, त्यही पनि दर्शकहरू कोही नयाँ हुनुहुन्छ होला, कोही पुरानो हुनुहुन्छ होला, एकपटक जाओस् तपाईँको मुखबाट।
सबैजनालाई नमस्कार। म सिमा नेपाली, घर भने गुल्मी,
हाल चाहिँ काठमाडौँ नि, सन्चै हुनुहुन्छ हो?
हाल भने काठमाडौँ। हजुर, ठिकठाक छ। हजुर नि,
अनि के खाएर मोटाउनु भयो यति साह्रो?
भात।
भर्खर भर्खरै मोटाउनु भएको, पहिलेबाट त मैले भर्खर देखेँ त्यस्तै हो कि भर्खरै हो
भर्खर होइन, भर्खरै हो, मतलब अब मेरो हाइट छैन, अब जति खाए
नि?
माथि पल्ला भन्दा त्यस्तै हो।
अब भनेपछि अब जस हाइट कम भएको हुनाले अलिक मोटो बढी देखिया हो नि।
मोटो देखियो तर त्यति मोटो चाहिँ होइन।
के छ आजभोलि साङ्गीतिक यात्रा कस्तो चलिरहेछ?
साङ्गीतिक यात्रा ठिक छ, राम्रै छ, गर्दैछु, केही सिक्दैछु भनौँ न। हजुर,
भनेपछि जस राम्रै चलिरहेछ है।
राम्रै छ।
गीतहरू प्राय तपाईँले स्याड गीत गाएको चाहिँ धेरैजनाले मन पराउनुहुन्छ, किन हो?
स्याहारमा अब अलिकन त्यस्तै उहाँहरूको त्यस्तै भएर पनि हो कि अब रुचाइदिनुहुन्छ, माया गरिदिनुहुन्छ, अब खै अब
मतलब तपाईँको भोइस पनि स्याडमा बढी म्याच खाने भएर पनि हो क्या जस्तो लाग्छ।
होला सायद, किनभने अलिक फास्ट टाइपको गीतहरू गाउन त मैले गाएको छु, तर पनि धेरैजनाले अब अलि सोलो सेन्टी नै मन पराइदिनुहुन्छ।
तपाईँको घर चाहिँ गुल्मी है, गुल्मेली चेली।
हजुर हजुर हजुर।
तपाईँ गुल्मीबाट काठमाडौँ यसरी बस्न लागेको, यतै कोठा लिएर बस्न लागेको चाहिँ कति भयो?
म पहिला त पहिलो रेकर्डिङ भएपछि आउने जाने चाहिँ हुन्थ्यो, त्यसपछि चाहिँ 2-4 महिनापछि फेरि म यतै बस्न थालेँ। अब त्यसपछि अहिले हाल यतै छु भनौँ न।
अनि त्यही त अब तपाईँ घरकै कान्छी छोरी है नि, तपाईँको इन्टरभ्यू धेरैजनाले हेर्नु भएको छ।
हजुर
हाम्रो पनि अब हाम्रो यो च्यानलबाट, हाम्रो यो पेजबाट चाहिँ फर्स्टचोटि उहाँको इन्टरभ्यू हाल्दैछौँ होइन। अब चिनजान छ, उहाँको भिडियो धेरैजनाले हेर्नु भएको छ, देख्नु भएको छ, तर पनि हाम्रो चाहिँ पहिलो अन्तर्वार्ता हो, त्यही भएर मैले उहाँको थोरै विगतको कुरा पनि जोड्नेछु पछि पछि है। सुरुमा एउटा सीमा नेपालीको आवाज सुनौँ, निकै मिठो आवाज, त्यो गुल्मीको गाउँमा होइन बनबाखा जाँदाखेरि गुन्जिने आवाज एउटा सुनौँ अनि कुराकानी फेरि जोड्दै गरौँ है।
हजुर। हस् हुन्छ। म पछिल्लो समयमा आएको मेरै युट्युब च्यानलबाट आएको सीमा नेपाली सामत च्यानलबाट कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन, कुटु कुटु मुटु खायो। हाम्रो सुरेश विशी दाई, हाम्रो सुजन कार्की लगायत सम्पूर्ण टिमलाई सम्झिँदै गीत गाउन चाहन्छु है त।
हस्,
म पनि त ओइलेरै झर्छु है, ओइलेरै झर्छु है, मन बिग्रँदै गएको मेरो, जे पनि गर्छु है, कुटु कुटु मुटु खाइरह्यो, म दुखीलाई बिर्सेर गए नि निष्ठुरी, मलाई तिम्रो याद आइरह्यो, म दुखीलाई बिर्सेर गए नि निष्ठुरी, मलाई तिम्रो याद आइरह्यो। धन्यवाद।
भनेपछि चाहिँ माया प्रीतिको बारेमा गीत रहेछ हो।
हजुर, हाम्रो पछिल्लो एक महिना जति भयो होला, धेरै भएको है, मेरै युट्युब च्यानलबाट छ।
सुरुको शब्दले के भन्यो?
हजुर।
शब्दले के भन्यो?
शब्दले त अब मन बिग्रँदै गर्छु, जे पनि गर्छु त्यस्तै।
त्यो चाहिँ मन बिग्रेपछि जे पनि गर्छु कि भन्न,
यो चाहिँ हाम्रो लेखक, शब्द लेखक चाहिँ हाम्रो सुरेश विशी दाई हुनुहुन्छ।
तपाईँले त्यसको आशय के बुझ्नु भएको छ? मन बिग्रिँदै गयो मैले जे पनि गर्न सक्छु भनेको यो नकारात्मक सकारात्मक हिसाबले हुन्छ नि जीवनमा घट्ने घटनाहरू, त्यो विषयले केही दर्शाउनु खोजे जस्तो माने मैले हो।
अब मन बिग्रेपछि त अब मान्छेले जे पनि गर्छ नि त, बौला हुन्छ, पागल हुन्छ, त्यस्तै त्यस्तै हो।
भनेपछि नितान्त कसैले माया प्रेममा अलिकति धोका दिन खोज्यो भने यो चाहिँ तँलाई चाहिँ यो चाहिँ यस्तो गर्न सक्छु है भनेर चाहिँ चेतावनी दिएको मतलब त्यस्तै खालको एउटा गीत छ है।
त्यस्तै त्यस्तै हजुर, लगभग त्यस्तै
भनेपछि यति राम्रो गीत रहेछ, त्यो गीत चाहिँ कहाँ गएर हेर्न पाइन्छ?
हजुर। यो चाहिँ सीमा नेपाली सामत युट्युब च्यानलमा मेरै छ, मैले नयाँ नयाँ भर्खरै खोलिरहेको हो। आशा छ एकचोटि भिजिट गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
भनेपछि तपाईँ यसरी गीत गाउँदै गर्दाखेरि सुरुमा तपाईँ त पहिला सामाजिक सञ्जाल टिकटकबाट चिनिएको मान्छे हो भन्दा फरक नपर्ला हो।
हजुर हजुर हजुर। म टिकटक पनि चलाउँथेँ, लाइक अब सबैजना गुल्मीकै दाईहरू आउनुहुन्थ्यो, म उहीँ घरै छँदा चाहिँ इन्टरभ्यू लिनलाई। अब मिडियाको पनि छ भनौँ न हाम्रो दाईहरू।
भन्नु सुरुमा चाहिँ सामाजिक सञ्जाल टिकटकमा तपाईँहरू भिडियो पोस्ट गर्नुभयो, त्यस माध्यमबाट चाहिँ मिडियाहरू आउनुभयो, त्यसपछि तपाईँ बिस्तारै बिस्तारै अगाडि बढ्नुभयो।
हजुर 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 हजुर। पहिला त मेरो मोबाइल पनि थिएन। मेरो एउटा हाम्रो गाउँकै दिदीले चाहिँ एक दिन हाम्रो स्कुलमा प्रोग्राम भइरहन्थ्यो, अनि त्यो प्रोग्राममा चाहिँ गीत गाउने प्रोग्राम थियो, खोजी प्रतिभाको यस्तै समथिङ के थियो, अनि त्यसमा म भाग लिएर फर्स्ट भएको थिएँ। अनि उहाँले चाहिँ लाइभ गरिदिनु भएको थियो कि हाम्रो सीता विश्वकर्मा हुनुहुन्छ, उतै हाम्रो गुल्मीको हुनुहुन्छ।
ए
अनि उहाँले चाहिँ त्यो लाइभ राखिसकेपछि मिडिया पनि आउनु भएको थियो। मैले पनि क्रमशः पछि चाहिँ टिकटकहरू बनाउने, अब आफै गाएर राख्ने गरिरहेको थिएँ, एकदम रुचाइदिनु भएको थियो। त्यस्तै त्यस्तै गर्दा गर्दै यहाँसम्म आयो, अगाडि बढ्यो।
भनेपछि उमेरले अलिक कति पुग्नुभयो हजुर?
उमेरले अहिले 19।
19 वर्ष पढ्दै हुनुहुन्छ।
हजुर हजुर, पढ्दैछु।
अनि कतिमा पढ्नुहुन्छ, के पढ्नुहुन्छ?
अहिले चाहिँ ब्याचलर फर्स्ट इयर हो, म्युजिकै लिएर पढिरहेको छु मैले।
ए म्युजिकै पढ्नुहुन्छ है।
हजुर।
अब त्यो वनपाखामा गीत गाउँदाखेरि र यो सहरमा आउँदा गीत गाउँदाखेरि फरक के रहेछ?
अब फरक त भनौँ न, अब गाउँमा वनपाखा, घाँस दाउरा यताउति घरायसी कामहरू गर्दा हरेक कुराहरू गर्दा चाहिँ गीत गुनगुनाउने त्यो एकदम छुट्टै खालको माया मोह हुन्छ कि गाउँतिर होइन। अब यहाँतिर नि हुन्छ हुनलाई, अब तर पनि अब घाँस दाउरा गर्ने जस्तो माहौल त हुँदैन है यहाँतिर, तर पनि अब स्टुडियोमा गाउँदा जे होस् रमाइलो लाग्छ, ठिकै छ। हजुर।
जस्तै अहिलेको कुरा छ, अहिले कुरा गरौँ, जस्तै अहिले हामी कुरा गर्दै गर्दाखेरि यदि तपाईँकै गाउँघरमै वनपाखामै इन्टरभ्यू गरे भए तपाईँ अलिक चिच्चाएर गीत गाउन सजिलो हुन्थ्यो होला, यहाँ चिच्याउन अलिक गाह्रो भएको जस्तो लागेको छ मलाई हो।
उता त अब यस्तो हुन्छ, अलि वनपाखामा भनौँ न अलि खुलेरै खुलेरै हुन्छ जे होस्। अब गीतहरू गाउँदा पनि खुलेरै एकदम घाँस काट्दै त्यो छुट्टै रमाइलो छ क्या त्यति बेलाको त।
अब तपाईँ चाहिँ साङ्गीतिक यात्रामा लाग्नु भएको छ नि, योभन्दा पहिला जस्तै तपाईँको आवाज त्यो गाउँमा त्यो ठाउँमा थियो, सीमित थियो, त्यो बेलामा कहिले सपना कहिलेकाहीँ सोच विचार हुन्छ नि, एउटा मनको सपना म चाहिँ भविष्यमा यो बन्न सक्छु कि त्यो गर्न सक्छु कि सक्दिनँ कि भन्ने मनमा कुरा खेल्थ्यो त्यो बेलामा।
हजुर। खेल्थ्यो। अब पहिला त अब मेरो इक्जाम के भन्छ पढाइ पनि थियो, अनि काठमाडौँ कहिले पनि देखेको थिएन। अब 7-8 अब भनौँ न सपोर्ट गर्ने मान्छे पनि कोही हुनुहुन्थेन। अनि अब लाग्थ्यो नि अब त्यति बेला त अब सायद यति मात्रै पो हो कि भने जस्तो लाग्थ्यो। अब कहिले कस्तो आउँछ होला त्यो बाजासँग मिसिएर मेरो गीत गाउने बेलामा मैले दिदीहरूलाई पनि भन्थ्यो, अनि दिदीहरूले पनि राम्रो हुन्छ अब आत्तिनु हुँदैन भनेर सम्झाउनुहुन्थ्यो। अब सङ्घर्ष गर्दै यहाँसम्म आइरहेछ।
अब यसरी कुरा गर्दै गर्दाखेरि के हामीले धेरैजनालाई देख्छौँ, धेरैजनाले भनेको सुन्छौँ, नयाँ प्रतिभा नयाँ प्रतिभालाई चाहिँ पुरानो कलाकारले नाम जोडेर है फलाना जस्तै आवाज छ, फलाना जस्तै अनुहार छ भनेर त्यसरी अलिकति अगाडि कुराकानी गर्दाखेरि तपाईँलाई सहज असहज कतिको लाग्छ यो विषयमा?
सहज।
जस्तै भनौँ न, अब तपाईँलाई पहिला पहिला नै सिमा नेपाली भन्दा बित्तिकै विष्णु माझी, सानो विष्णु माझी यसो यसो टाइपले चाहिँ कुरा गर्नु थियो नि, त्यो बेलामा तपाईँलाई अति सहज असहज त्यस्तो विषयमा केही?
हजुर। यस्तो अब विष्णु माझी भनेको त एकदम ठुलो गायिका हुनुहुन्छ। मलाई उहाँको लागि सधैँ रेस्पेक्ट नै गर्छु उहाँलाई होइन, सधैँ सम्मान गर्छु हामीभन्दा, किनभने अग्रज हुनुहुन्छ उहाँ भनेको। अब उहाँ एकदम सबैजनाको मनमुटुमा बस्न सफल एकदम चर्चित नेपालकै टप 1 गायिका हुनुहुन्छ होइन। त्यसै कारणले गर्दा म उहाँको धेरै ठुलो फ्यान भएको कारणले गर्दा पनि उहाँका गीतहरू पछिल्लो समयमा धेरै मैले गाएँ। अब गाउँघरमा हुँदा पनि उहाँका गीतहरू गाउने रुचाउने एकदम धेरै उहाँको बिग फ्यान भएर पनि उहाँका गीतहरू सुन्ने त्यतातिर अलिअलि गएको हो कि भन्नुहुन्थ्यो। तर अहिले चाहिँ आफूले आफ्नै गाउँदै गर्दा चाहिँ आफ्नोपन आइसकेको छ।
भनेपछि अब चाहिँ सिमा नेपालीलाई विष्णु माझी जस्तै भन्न चाहिँ अलि सुहाउँदैन कि अथवा मन पर्दैन कि?
सुहाउँदैन नै भनौँ अब, किनभने उहाँ त एकदम धेरै ठुलो कलाकार हुनुहुन्छ। मलाई उहाँसम्म पुग्न त अब एकदम धेरै कति धेरै भनौँ न परिश्रम मिहिनेत गर्नु छ होइन। अनि त्यही नै हो भनौँ न।
है।
हजुर।
अब यो विष्णु माझीको कुरा गर्दै गर्दाखेरि के विष्णु माझी त धेरै वर्ष भयो होइन, हामीले चाहिँ उहाँलाई नदेखेको, उहाँको एउटा दुईवटा फोटो मात्र सार्वजनिक छ त्यो जमानाको, त्यो अहिलेसम्म उहाँ चाहिँ बाहिर आउनु भएको छैन।
हजुर। हजुर। हो।
उहाँ अब नआउनुको कारण धेरै होलान्, भित्र होलान्, त्यो आफ्नो ठाउँमा छ, धेरै प्रयास पनि गरे तर प्रयास सफल भएन।
हजुर।
तपाईँलाई के लाग्छ उहाँ चाहिँ बाहिर आइदिए हुन्थ्यो, यसरी बोल्दै हुन्थ्यो भन्ने मनमा कुरा खेल्छ होला, देख्न पाए हुन्थ्यो?
छ छनलाई त्यो म मेरो मात्र नभएर हरेक दर्शक श्रोताको चाहना नै त्यही छ, उहाँ आइदिए हुन्थ्यो, कस्तो हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ होला, त्यो त जान्ने इच्छा सबैजनालाई छ। अब मलाई पनि छ भनौँ न।
धेरैजनाले भन्छन् कि अब यसरी फेस चाहिँ पब्लिस नगर्दाखेरि अलिक बढी फेमस भइन्छ कि, अलिक बढी चाहिँ चर्चित भइन्छ कि भन्ने हिसाबले पनि यसरी मिडियामा नआएको अथवा पब्लिक फेस चाहिँ पब्लिक नगरेको भन्ने खालको आरोप पनि लगाउँछ कता कताले। यो चाहिँ के भन्नुहुन्छ तपाईँले विषय?
खै अब मलाई त खासै थाहा छैन होइन, अब जति हजुरलाई थाहा छ त्यति नै मलाई नै त्यति नै थाहा छ। अब उहाँसँग कहिले भेटेको पनि छैन, बाँकी स्वर सुन्ने हो त्यही हो। मैले पनि त हजुरले जति हजुरले भन्दा अझै थोरै जानेको होला, अब त्यही नै हो। तर मनपर्छ उहाँको स्वर एकदम धेरै बिग फ्यानै हो भन्छु।
त्यसो भए विष्णु माझी कुरा गर्दै गर्दाखेरि विष्णु माझीले गाएको, विष्णु माझीको स्वरमा भएको कुनै गीत एउटा अलि राम्रो सुनाउँ है।
हस् हुन्छ, म गीतैबाट सुरु गर्छु सर।
मेरो औँठी सुन होइन पितलो कहाँ गएर होला मन शीतल, मेरो भन्नु तिमी हौ सारा जगतमा, दिलमा तिमी तिम्रै नाम ओठमा तिम्रै माया छ मेरो नसा नसामा रगत रगतमा, दिलमा तिमी तिम्रै नाम ओठमा तिम्रै माया छ मेरो नसा नसामा रगत रगतमा। धन्यवाद।
भनेपछि सिमा नेपालीको आवाज जति सुन्यो सुनिरहँ लाग्छ होइन। धेरैजनाले कमेन्ट पनि गर्नुहुन्छ उहाँको भिडियोमा, उहाँको भोइसमा अति मनपर्ने कलाकार भन्नुभएको हुन्छ, अति सुमधुर अति सुरिलो भन्नुहुन्छ होइन। भविष्यमा अब कतिको चर्चा कमाउनुहुन्छ, कतिको दर्शकले रुचाउनुहुन्छ त्यो त हेर्नु नै बाँकी छ अझै होइन, भर्खर सुरुवात गर्दै हुनुहुन्छ है।
हजुर।
अब थोरै म तपाईँको विगत कुराहरूतिर लाग्न चाहेँ है। तपाईँ गाउँघरको मान्छे, गाउँघरबाट अहिले काठमाडौँ घर भर्खर आउनु भएको छ है। त्यो समयमा गाउँघरमा काम गर्दै गर्दाखेरि गीत गाउनुभयो, मिडियाकै कारण, सामाजिक सञ्जालकै कारण, सोसल मिडियाकै कारणै अलि नयाँ नयाँ कलाकारहरूले स्थान पाइराख्नु भएको छ है।
ओ हजुर।
त्यसरी गाउँघरमा जसरी सजिलै गीत गाउनुहुन्छ, त्यसरी काठमाडौँ आइसकेपछि प्रतिस्पर्धा पनि चल्छ अरे भन्ने सुन्थ्यो हो। साङ्गीतिक यात्रामा चाहिँ प्रतिस्पर्धा हुन्छ, कसको गीत कति चल्ने, कसको माग कति आउने, कसको स्वर कति बिक्ने, मतलब कति दर्शकले कति रुचाउने, अथवा प्रड्युसरहरू लगानीकर्ताहरूले पनि कतिजनालाई चाहिँ गीत अफर गर्ने भन्ने खालको कुरा पनि अलिकति चल्छ भन्ने कुरा हुन्छ हो। यस्ता अनुभव कति बटुल्नु भयो तपाईँले?
त्यो त अब छ नै भनौँ अब, किनभने आफूले नै देखेको कुरा पनि हो हुनलाई। अब लगभग छ नै भनौँ, अब बाहिर त्यसरी अब नगरे पनि छ भित्रभित्र, किन नहुनु, छ होला,
भित्रभित्र छ है, बाहिर बाहिर पब्लिक चाहिँ गर्दैनन्, पब्लिक नगरे पनि भित्रभित्र चाहिँ कम्पिटिसन चलिराखेको हुन्छ है।
छ
हरेक कुरामा चाहिँ बिना स्वार्थ बिना फाइदाको मान्छेलाई चाहिँ काम कुनै पनि गराउँदैनन्, गर्दैनन् पनि भन्ने सुनेको हो।
हुन्छ। खै त्यो त थाहा भएन है।
ए भएन है।
हजुर,
अब ठिक छ, तपाईँ सुरुवाती गाउँमा पढ्दा पढ्दै अहिले यता आउनु भएको छ, पढ्नु भएको छ। कतै गाउँका मान्छेले सिमा नेपाली गाउँमा हुर्केको मान्छे सहर गएर गाउँ बिर्सेको भन्ने खालको कुरा कहिलेकाहीँ गुनासो गर्छ गर्दैन गाउँका मान्छेले?
गर्नु हुँदैन, म त ल गाउँमा त गइरहन्छु। अब अहिले त बाटो अब त्यस्तै छ, पानी परिरहेछ, जे होस् बर्खा लागिरहेछ, तर म समय मिलाएर गइरहन्छु। अस्ति नै पनि गएको छु, तर त्यस्तो भन्नुहुन्न, माया गर्नुहुन्छ सबैजनाले।
अनि घरमा चाहिँ को को हुनुहुन्छ अहिले तपाईँहरूको?
मेरो घरमा मेरो दाई, आमा, भाउजू अनि दाई भाउजूको छोरी बहिनी छ, अनि एउटा दिदीको छोरी उहीँ बस्छ। अरू दिदीहरूको सबैको बिहे भइसक्यो अनि बाबा चाहिँ बितिसक्नुभयो। अहिले लगभग भनौँ न 6-7 वर्ष भइसक्यो।
बाबा बितेको।
हजुर।
अब चाहिँ कस्तो केही एक्सिडेन्टमा अथवा केही बिरामी भएर
अब एक्सिडेन्ट पनि होइन, अब त्यति बेला अब खासै अब बिरामी पनि हुनुहुन्थेन, लगभग हार्ट एट्याक हो कि यस्तै बाटोमै बित्नु भएको थियो। त्यति बेला त सानै थिएँ म, किनभने लगभग 6 क्लासमा पढ्थेँ होला।
भनेपछि के भएर बाबाको कसरी मृत्यु भयो भन्ने कुरा खुलेन कि
त्यही हार्ट एट्याक नै होला सायद।
गाउँघरमै हो?
हजुर। त्यो मेरो बाबाले चाहिँ अलि कर्मी काम गर्नुहुन्थ्यो कि, घरहरू बनाउने अनि भनौँ न दारसार बोक्ने त्यस्तो काम गर्नुहुन्थ्यो। अनि अब हुन त अब भयो होला नि त, रोगसोग पनि लाग्यो होला हुनलाई। अब हामीलाई चाहिँ खै अब म चाहिँ अब सानै थिएँ, हामीलाई त देखाउनु पनि भएन अब त्यति बेला। अब त्यस्तै नै थियो, असम्भव नै थियो भनौँ न।
त्यसरी बाबा नहुँदाखेरि बाबाको याद धेरै आउँछ अरे क्या होइन? मेरो पनि बाबा हुनुहुन्न क्या अहिले होइन?
हजुर।
बाबा हुँदाखेरि भन्दा पनि नहुँदाखेरि धेरै बाबाको याद आउने, बाबाको धेरै माया लाग्ने हुँदो रहेछ। तपाईँलाई कतिको हुन्छ यो?
भइहाल्छ नि अब। त्यसो त अब हरेक कुराहरूमा, हरेक क्षणमा, हरेक पाइला पाइलामा अब त्यो सम्झना त आइरहन्छ। अब जुन कुरा आफूसँग हुँदैन त्यो कुरा अलि महत्त्व हुन्छ अरे, त्यही हो भनौँ न।
कुनै क्षण छ यस्तो, कुनै क्षणमा चाहिँ मेरो बाबा भइदिए भए मलाई यो काममा यति सहज हुन्थ्यो, यति सपोर्ट हुन्थ्यो भन्ने खालका पलहरू?
भनौँ भइरहेको हुन्छ, अब भएको भएको हुन्छ। अब पछिल्लो समयमा अब भनौँ न, अब कक्षाहरू क्लासहरू पढ्दै गर्दा, विद्यालयमा पढ्दै जाँदा अब कहिलेकाहीँ अब कापी कलम सकिन्थ्यो होइन। अब पुऱ्याउनु त पुऱ्याउनुहुन्थ्यो, दाइ हुनुहुन्छ एउटा, अब दाइले पनि अब घरको अब आफ्नै टेन्सन छ होइन, आफ्नो टेन्सन, अब घरको अरू सबै पाउनुपर्छ, यताउति सबै हेर्नुपर्छ होइन। अब कहिलेकाहीँ चाहिँ लाग्छ, अब लाग्थ्यो कि अहिले कहिलेकाहीँ चाहिँ यस्तो भनौँ न त्यो के अरे फिहरू हुन्छ नि, त्यो फीहरू चाहिँ तिर्न नसकेर अनि मेलापात गरेर यताउति गरेर ल्याएर बुझाएको पल पनि छ क्या लास्ट अन्तिममा। अनि
कहिलेकाहीँ ती हाँसिराख्ने मान्छे कहिलेकाहीँ आँखाबाट आँसु झारेको दिन पनि छन् होला हो?
छन् अब हरेक मान्छेहरू रुन्छन् होला जस्तो लाग्छ मलाई त। जो भनौँ न, किनभने अब जो मान्छे देखिन्छ उसको भित्रको अरू केही देखिँदैन नि त हामीले, जो उसको मनमा पस्न सकिन्न, उसका मनका कुराहरू बुझ्न सकिन्न, उसले भनेर मात्रै पो बुझ्ने हो। अब कोही कसैको मनमा कोही पस्न सक्दैन। अब हरेक मान्छेको मनमा हुन्छ होला पीडा भन्ने जस्तो मलाई चाहिँ फिल हुन्छ, नभने पनि मलाई चाहिँ त्यस्तो फिल हुन्छ कि।
कुन पल छ, कस्तो पल छ तपाईँ चाहिँ बढी बाबालाई सम्झेर रोएको दिन, के सम्झन लायक हो, बिर्सन नसकिने क्षण?
यस्तो अब मेरो बुवा चाहिँ लगभग दसैँ नजिकिँदै गर्दा चाहिँ अब लगभग कति 5-6 दिन थियो होला। अनि जमरा समरा राखेर हामीले पुरै घरहरू पोतेर टक्क टिका पार्दै थियो क्या त्यति बेला, खाना पनि खाएको थिएन। अनि लगभग दसैँको नजिकै आएपछि त्यसपछि त्यो त्यस दिन चाहिँ बुवा बित्नु भएको रहेछ होइन। सबैसँग भेटघाट भएर क्या, सबैसँग भेटघाट भएर गाउँमा सबैसँग भेटघाट भएर अनि सबैसँग अनि माथि हाम्रो घरभन्दा अलि माथि नै क्या, अनि त्यत्तिकै पल्टिनु भएको रहेछ। अनि त्यत्तिकैमा अब भनौँ न उहाँ चाहिँ बित्नु भएछ। अनि किनभने त्यो चाडपर्वमा अलिक धेरै नै बढी याद आउँछ कि, किनभने उहाँ एक त अब हामीबाट अलिक टाढा नै जानुभएको कारणले गर्दा पनि त्यस्तो हुन्छ। अब चाडपर्वमा सबैसँग मिलेर बसौँ भन्ने त हुन्छ नि त, अनि त्यति बेला चाहिँ त्यस्तै हुन्छ भनौँ न।
भनेपछि बाबाको मृत्यु पश्चात चाहिँ आमाले धेरै दुःख सङ्घर्ष गरेर चाहिँ तपाईँलाई हुर्काउनु भएको
हजुर।
है। भनेपछि साथ सपोर्ट गर्ने दाइ पनि हुनुहुन्थ्यो, तर बाबा भए जस्तो चाहिँ कहिले पनि त्यस्तो हुँदैन भन्छन् है। अलि अप्ठ्यारो महसुस चाहिँ हुन्छ, अब आफूसँग केही कुराहरूको चाहिँ कमी भए जस्तो महसुस चाहिँ हुन्छ होइन।
हुन्छ हुन त।
अब त्यो समय सम्झेर अहिले यो समयमा हुन्छ नि, अहिले बाबा भइदिए भए छोरी यो ठाउँमा पुगेको देख्दाखेरि कति खुसी हुनुहुन्थ्यो होला भन्ने खालको कुरा पनि हुन्छ होला नि त।
लाग्छ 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 त्यो त। अब कहिलेकाहीँ यस्तो सोच्दा चाहिँ म यस्तो यहाँसम्म आउँदै गर्दा अब भनौँ न, अब मेरो बुवालाई त अब कलाकार भई भन्ने थाहा छ कि छैन त पनि थाहा छैन। अब उहाँ त भित्र गइसक्नु भयो, तर पनि अब यति कति हुनुहुन्छ होला, हेरिराख्नु भएको छ होला जस्तो लाग्छ कि। जस्तै हाम्रो पनि भगवान् अब देखिँदैनन् भन्छ नि त, त्यस्तै अब लाग्छ।
भनेपछि अब बाबा मम्मीको सानो, तपाईँ सानो हुनु बेला गीत गाउनुहुन्थ्यो कहिलेकाहीँ, बाबा मम्मीले नि अब भविष्यमा कलाकार बन्छ छोरी बनाउनुपर्छ भन्ने खालको कुरा हुन्थ्यो कहिलेकाहीँ?
मैले सानैबाट गीत त गाइरहन्थ्यो पल्लै, अब गाउँघरतिर त अब गीतैबाट नै अब भनौँ न एक किसिमको कामहरू गर्दा पनि त्यो गाइन्छ गाउनलाई। तर मैले गाउँथेँ, मेरो बुवाले पनि अब त्यति बेला त अब थाहा थिएन, अब म गाउँछु राम्रो गाउँछु भन्ने पनि थाहा थिएन। अनि त्यति बेला चाहिँ बुवाले मलाई मिठाई ल्याइदिने होइन, अनि ल छोरी एउटा गीत गाइदेऊ, गीत गाएर नाच, मैले मिठाई दिन्छु भन्ने जस्तो हुनुहुन्थ्यो क्या। अनि त्यसो ऊ भन्ने त थाहा भएन, तर पछि पछि गाउँदै जाँदा चाहिँ अहिले गाउने रहेछु भन्ने चाहिँ भयो, तर बुवालाई चाहिँ त्यति थाहा भएन।
जे भए पनि बाबा मम्मीको सपना चाहिँ छोरी चाहिँ कलाकार बनेको देख्ने सपना चाहिँ थियो, तर बाबा मम्मीले चाहिँ देख्नु भएको छ, तर बाबाले चाहिँ देख्न पाउनु भएन, त्यो दुःख लाग्छ है।
हजुर हजुर।
लो बाबाको कुरा गर्दै गर्दाखेरि बाबाको सम्झनामा एउटा गीत सुन्न मन लाग्यो।
बाबाको सम्झना
बाबा तिम्रो के भन्ने गीत छ नि,
के नाना काका
थप्यो त्यसलाई त्यहाँ
अलिक ठुलो स्वरले बोल्नु त है।
आएन क्या आवाज हो?
आउनु त आएको छु, गाडी हिँड्दै थियो, हिँड्दै गर्नु थाल्यो क्या।
तिम्रो फोटो हेरी हेरी
बाबा तिम्रो त्यो न्यानो
हो त्यो है।
बाबा तिम्रो त्यो न्यानो काख स्वर्गैबाटै आशीर्वाद दिइराख, जप्दै नाम थप्दै तेल बाल्दै दियालो, तिम्रो फोटो हेरी हेरी बाबा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो।
भनेपछि गीत सङ्गीतले मान्छेहरूको धेरै जीवनमा मेल खान्छ अरे हो।
हो
यो गीतले तपाईँको जीवनमा मेल खाएको छ है। कलाकारहरूले कसैको जीवनमा केही न केही चोट नहुँदासम्म, केही न केही ठेस नखाँदासम्म चाहिँ गीत चाहिँ उत्पादन गर्न अलिकति असहज हुन्छ भन्छन्, मैले सुनेको सायद।
हो, अब आफूलाई जस्तो पर्छ त्यस्तै मेल खान्छ क्या, जस्तो आफूलाई जस्तो परिरहेको छ, आफ्नो मनमा जस्तो छ त्यस्तै गीत सङ्गीतले बोलिदिएको हुन्छ। हर दुःख सुख भनौँ न, अहिले भर्खरै नाचिरहेको छ, अब त्यही गीत स्याडमा लाउने भने आँसु आउँछ नि त। अब दुःखी भएको छ खुसी पनि गराउँछ जे होस् सङ्गीत।
ठिक छ, अब यदि तपाईँको बुवा यो संसारमा भइदिए भए छोरीले गरेको प्रगति देख्नुहुन्थ्यो होला, कति खुसी हुनुहुन्थ्यो होला। भनौँ भाग्यमा जे लेखेको छ त्यो हुन्छ अरे, कसैले छेकेर छेकिँदैन अरे, कसैले भाग्य कोरेर कोरिँदैन अरे, हो तपाईँलाई त्यही लाग्छ?
हो, अब अलिकति भनौँ न, सबै भाग्यमै दोष दिन त मिल्दैन कि, अब कतै कतै आफ्नो कर्महरू पनि गर्नु पर्यो। अब बन्छन् भन्नलाई त अब कर्ममा छैन भने जति टाउको ठोकेर पनि पाउँदैन, जति टाउको फुटाले पनि पाउँदैन भन्छ नि, त्यस्तै हो। अब आफूले पनि कर्म गर्नु पर्यो, कर्म नगरिकन अब भाग्यलाई मात्रै दोष दिएर पनि भएन। त्यही हो।
ठिक छ, अब तपाईँ साङ्गीतिक यात्रामा लाग्नु भएको छ, बिस्तारै बिस्तारै तपाईँको प्रगति होस्, उन्नति होस्, हामी पनि यही भन्न चाहन्छौँ। दर्शकको माया साथ सपोर्ट पनि निकै छ है। अब तपाईँ काठमाडौँ आएर अहिले चाहिँ पसल सञ्चालन गर्नुभएको छ है,
हजुर हजुर,
कति भयो पसल सञ्चालन गरेको चाहिँ?
4-5 महिना भयो। हजुर।
के चाहिँ सोच्याभन्दा फरक हुँदो रहेछ काठमाडौँ आएर बस्दा, व्यापार व्यवसाय गर्दा?
फरक त भनौँ न, फरक त फरकै हो। काठमाडौँ भनेपछि अब कहिले नदेखेको मान्छे अब काठमाडौँ आउँदा चाहिँ अन्जान मान्छेहरू भन्छ नि त, अब त्यस्तै। अब फरक त सुरु सुरुमा फरक हुन्छ, तर बस्दै जाँदा बानी पर्दो रहेछ।
मैले सुनेको देखेको कि गाउँमा जति मनकारी व्यक्ति भए पनि सहर पसेपछि स्वार्थी बनाउँछ अरे सहरले, हो कति मिल्छ यो कुरा चाहिँ?
खै अब स्वार्थी त अब
अटोमेटिक सहरले बनाउँछ अरे के मान्छेलाई।
म त छैन है।
तपाईँलाई भन्न खोजे होइन, मैले समग्र सबैको मान्छेले भन्न खोजेको।
ए खै अब होला, अब आफ्नो आफ्नो परिस्थिति भनौँ न, आफ्नो कोही पनि मान्छे अब त्यो स्वार्थी बन्दैन। अब मान्छे कहिले काहीँ समयले पनि त्यस्तो बनाउँछ, अब त्यही होला। खै अब बन्न त बन्छन् होला मान्छेहरू, स्वार्थी त बन्छन् होला, बन्न किन नबन्ने, अब धेरै स्वार्थी मान्छेहरू पनि हुन्छन् होला है। तर पनि अब कहिले देखेको भनौँ न, कहिले देखेको र सुनेको कुराहरू पनि, आफूले आँखाले देखेको कुरा पनि असत्य हुन्छ नि त, सत्य हुँदैन। अब
कुनै पल छ त्यस्तो गाउँदेखि सहर आउँदाखेरि धेरै दुःख पाएको, एक्लै एकान्तमा भक्कानेर रोएको दिन छ जस्तो कति पलहरू छ त्यस्तो?
पहिला पहिला त यस्तो हो, अब सुरु सुरुमा अब नयाँ नयाँ हुँदा त अब घरको याद आइहाल्छ होइन। अब आफूसँग अब आफ्नो फ्यामिलीहरू नभए त अब गाह्रै नै, असम्भव भन्ने कुरा केही छैन। आफूले अब आफूमा अलि अडिग हुनु पर्यो, आफूमा विश्वास हुनु पर्यो भन्छु म त, अरू के भन्नु।
आफूले आफूलाई चाहिँ पहिला बुझेर समय परिस्थिति अनुसार नै हिँड्दा राम्रो, अरूको पछि लागेर अरूले गरेको देखेर नहिँड्दा चाहिँ होला, अरूको पछि लाग्दाखेरि दुःख पाइन्छ है, त्यस्तो हुन्छ नि।
हजुर हो।
ल एउटा मिठो गीत सुनौ अनि थोरै व्यापार।
आउँछ झल्को गीत गाउँदा,
अब सिमा बहिनीको आवाज जति सुने पनि अझै सुन सुनौ लाग्छ होइन। अब ठिक छ, अझै प्रगति गर्नुहोला भविष्यमा। सिमा नेपाली भन्दा बित्तिकै बच्चादेखि बुढापाकाको सबैको मनमा पस्न सफल बन्नु होला, किनकि बच्चादेखि बुढापाका सबैले मन पराउने खालको गीतहरूमा चाहिँ भोइस दिनुहोला है। अब म थोरै व्यापार लाइनतिर लागेँ है। कति महिना भन्नुभएको थियो?
4-5 महिना भयो।
4-5 महिना।
हजुर
अब यो सिमा बहिनीको यो पसल कहाँनिर छ, यो पसलमा के के पाउँछ भनिदिनु पर्यो।
हजुर, यो पसल चाहिँ सामाखुसी, काठमाडौँ भनौँ, काठमाडौँ सामाखुसी, अब मैपी मार्ग भनौँ न, अब नवोदित मतलब यही नजिकै छ, यो चोकनिरै छ भनौँ न, सम्पूर्ण मार्गनिर नजिकै छ। तपाईँहरू आइदिनु होला, एकचोटि सेवा गर्ने मौका दिनु होला। हामी कहाँ अब मोबाइल सम्बन्धी मोबाइल बनाउनेदेखि लिएर अनि अनलाइन फोटोकपीहरू, फर्महरू भर्ने, अनि यो कभरहरू, अनि ग्लासहरू, ब्लुटुथ इयरफोनहरू लगायत सम्पूर्ण सामग्री पाइन्छ भनौँ न, सामानहरू पाइन्छ।
भनेपछि मोबाइल रिपेयर पनि हुन्छ है।
हुन्छ,
कस्तो छ अलिक कमाइको हिसाबले सोचे भन्दा राम्रो छ, अझै भने जस्तो भएको छैन
ठिकै छ। अहिले त नयाँ नयाँ छ, अब हरेक कुरा अब समावेश हुन अब अलि टाइम पनि लाग्छ होइन। अब ग्राहकहरू बन्दै हुनुहुन्छ। अब अस्ति पनि यो भिडियो हेरेर आउनुभएको थियो, हिजो लगेर गइसक्नुभयो भनौँ न। अहिले बिस्तारै बिस्तारै प्रसार हुँदैछ, आउँदै हुनुहुन्छ भनौँ न, हुँदैछ।
है। भनेपछि तपाईँ कति वर्ष हुँदा बाबा बित्नु भएको अरे?
म लगभग त्यस्तै 12-13 होला सायद।
12-13।
हजुर,
फेरि भन्छ नि मान्छे कान्छी मान्छे कान्छो मान्छे सबभन्दा सानो मान्छेले माया धेरै पाउँछ, दुःख धेरै हुँदैन, सुख धेरै पाउँछ भन्छन्। तर तपाईँ उमेरले अथवा तपाईँको घरको हिसाबले सानो मान्छे कान्छी मान्छे कान्छी छोरी भएर पनि व्यवहारले तपाईँलाई धेरै कुरा सिकायो कि तपाईँ सिक्नुभयो कि के हो यो?
अलि अब अलिअलि सिकेँ, अब सिक्नु पनि बाँकी छ। अब कुनै कुरा सिकाइयो पनि भनौँ न।
यति बेला तपाईँको घरदेखि तपाईँको मम्मी तपाईँको दाइ भाउजूले हेर्दै हुनुहुन्छ होला, उहाँको लागि केही सन्देशसहित एउटा गीत पनि जाओस्।
मुना मदन भन्दा पनि दामी हुनुपर्छ, मुना मदन भन्दा पनि दामी हुनुपर्छ, म र हजुर मिसिएर हामी हुनुपर्छ। ए हजुर, ए हजुर, ए हजुर, हजुर बाहेक चाहियो र के हजुर, ए हजुर, हजुर बाहेक चाहियो र के हजुर। धन्यवाद।
यो चाहिँ घर विशेष गरी घरको मम्मी दाइ भाउजूको लागि है।
हजुर
तपाईँ हेर्दै हुनुहुन्छ होला, तपाईँको सम्झनामा छोरीले निकै मिठो गीत छोड्नु भएको छ है। हुन्छ, अब कुराकानी गर्नु धेरै मन छ नि। अब सीमाको भविष्य के होला, उमेर पुग्दै गरेको सीमाको अब लगन कहिले आउँछ होला भन्ने खालका, तर त्यो उमेर अलि नपुग्यो भने मैले त्यो कुरा जोड्न म अलिक पछि परेँ, फेरि एक दुई वर्षपछि आएर कुरा जोडौँ होला होइन।
हजुर
धेरै कुरा खोतल्नु छ बहिनीको होइन।
हजुर
कुरा त मैले लगभग 2 घन्टा गर्ने मन थियो, तर अलि सबै कुरा चाहिँ अलि नगरौँ भन्ने हिसाबले मात्रै हो है। अब यति बेला धेरैजना दर्शकले हेर्दै हुनुहुन्छ होला, कतिजना चिन्नुहुन्छ कतिजना चिन्नुहुन्न होला होइन।
हस्।
के भन्नुहुन्छ दर्शकहरूलाई,
सबैजनालाई नमस्कार, धेरै धेरै धन्यवाद छ। अब हाम्रो यो के भन्ने त,
के भन्नुहुन्छ? अब मिडिया, अब सब सम्पूर्ण मिडिया भन्नुहोस्, अब के भन्नुहुन्छ? अब तपाईँको गीत सितको के छ, अब अलि भर्खर नयाँ आएको त्यसमा सपोर्ट चाहिएको, पसलको बारेमा केही सपोर्ट छ भने भन्नुहोस् सर। विशेष तपाईँहरूलाई सपोर्ट होस् भन्ने हो
अझै पसलको बारेमा त भनिसक्यो,
होला नि। अब तपाईँको च्यानल अब पेज गर्नु आएन अझै होइन,
च्यानल नै अघि भनिसक्यो, छ पेज पनि छ त।
ठिक छ। अब त्यसै भिडियो हेरेर प्रतिक्रिया राम्रो नराम्रो कमेन्ट अब अक्रम भक्रम ल भन्नुहोस्, के भन्नुहुन्छ?
अब हस्, धेरै धेरै धन्यवाद हजुरलाई पनि। अब सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै माया गरिदिनु भएको छ, अझ पनि माया गरिदिनु होला। हाम्रो पसलमा अब एकचोटि अवसर दिनुहोला, म सेवा गर्ने अवसर दिनुहोला, मौका दिनुहोला। अनि आइदिनु होला भन्न चाहन्छु। अब अझै माया गरिरहनु भएको छ, पक्कै पनि छ, आशा छ अझै माया गरिदिनु हुनेछ। केही कमेन्ट, सल्लाह सुझाव कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्न चाहन्छु। हजुर
हुन्छ, अब हामी पनि फेरि दर्शकहरूले सीमा बहिनी कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर फेरि खोज्नुभयो, रोज्नुभयो भने फेरि आउँला, भेटौँला, कुराकानी गरौँला, तर फेरि पनि यो सुमधुर आवाज सुनाउँला। अहिले बसेर छुट्यौँ, समय दिनुभयो, संवाद गरिदिनु भएको त्यसलाई धेरै धेरै
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। टाढाबाट आइदिनु भयो, माया गरेर खुसी लाग्यो भन्न चाहन्छु।
धन्यवाद। हस्।